Hello everyone, welcome to Everest Online Academy. So आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि टाइप्स अफ नेटवर्क भनेर पढ्छौँ है त। सो पहिला पहिला भिडियोमा चाहिँ हामीले नेटवर्कहरूको ट्रान्समिसन मिडियाको बारेमा पढ्यौँ, जस्तै नेटवर्कहरू चाहिँ डाटाहरू चाहिँ केबाट ट्रान्सफर हुन्छ, वायरको बारेमा पढ्यौँ। अर्को भनेको वायरलेस मिडियमको बारेमा पढ्यौँ है। सो यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छ भने चाहिँ पहिला त्यो हेर्नुहोस् अनि यसमा आउनु। सो टाइप अफ नेटवर्क भनेको चाहिँ के के हुन्छ भन्दाखेरि टाइप अफ नेटवर्क धेरै थरीको हुन्छ है। एउटा भनेको प्यान हुन्छ, प्यान भनेको पर्सनल एरिया नेटवर्क भयो। अब क्याम्पस एरिया नेटवर्क भन्ने हुन्छ, अब ल्यान भयो, अर्को भनेको म्यान हुन्छ, अर्को भनेको व्यान हुन्छ, अरू पनि हुन्छ है, डब्लु ल्यानहरू हुन्छ है। सो हामीलाई एक्जामको पर्सपेक्टिभबाट चाहिँ अलिकति बढी इम्पोर्टेन्ट भनेको चाहिँ यो एउटा इम्पोर्टेन्ट छ, यो, यो, यो। सो एक्जामको पर्सपेक्टिभबाट चाहिँ हामीलाई यिनीहरू इम्पोर्टेन्ट छ है। सो अब ढिलो नगरिकन ल्यानतिर जाउँ। ल्यान भनेको चाहिँ के हो? ल्यान भनेको चाहिँ लोकल एरिया नेटवर्क। सो तपाईँले नामबाटै डिकोड गर्न सक्नुहुन्छ, लोकल, अर्को छ एरिया, अर्को छ नेटवर्क। सो यस्तो नेटवर्क जुन चाहिँ लोकल युज हुन्छ। जस्तै तपाईँ कुनै ब्याङ्क जानुभयो भने तपाईँले याद गर्नुभयो होला, ब्याङ्कमा चाहिँ एउटा प्रिन्टर राखेको हुन्छ, यो चाहिँ प्रिन्टर भयो। तर ब्याङ्कमा चाहिँ 10वटा कम्प्युटर हुन्छ। यहाँ एउटा कम्प्युटर भयो, यहाँ कम्प्युटर भयो, यहाँ कम्प्युटर भयो, यहाँ कम्प्युटर, यो सबै कम्प्युटर चाहिँ तपाईँको यही प्रिन्टरसँग अट्याच हुन्छ। यसबाट प्रिन्ट गऱ्यो भने यसमै आउँछ, यसबाट प्रिन्ट गऱ्यो भने यसमा आउँछ, यसमा प्रिन्ट गऱ्यो भने यसमा आउँछ, यसमा प्रिन्ट गऱ्यो भने यसमा आउँछ। सो यो चाहिँ एउटा ल्यानको एउटा इक्जाम्पल हो है। सो ल्यानमा चाहिँ मल्टिपल कम्प्युटरहरू चाहिँ एउटै नेटवर्कमा कनेक्ट भएको हुन्छ। जस्तै तपाईँलाई अब फिगरहरू हेर्नुपर्छ भने चाहिँ एउटा ऊ भयो, यो चाहिँ ल्यानको ऊ है, यो चाहिँ कम्प्युटर भयो, अब यो प्रिन्टर भयो, यो सबै चाहिँ तपाईँको एउटै नेटवर्कमा कनेक्ट भयो है। सो यो चाहिँ एउटा सिङ्गल अर्गनाइजेसनमा युज हुन्छ। अब लोकल भनेपछि अलिकति सिङ्गल अर्गनाइजेसनमा युज हुने भयो। अब अर्को भनेको चाहिँ यो चाहिँ डिभाइसहरू चाहिँ एकदम स्मलर एरिया लाइक रुम, बिल्डिङहरूमा कनेक्सनमा चाहिँ ल्यान युज हुन्छ है। अब ल्यानको फाइदाहरू चाहिँ के छ त? ल्यान त अब ल्यान भनेको लोकल भयो। सो लोकल भनेपछि अलिकति थोरै पैसामा बन्ने भयो। सो लोकल एरिया नेटवर्क चाहिँ सधैँ प्राइस कम हुन्छ है। अब जति सानो नेटवर्क त्यति नै त्यसको स्पिड चाहिँ बढी हुन्छ क्या। जस्तै तपाईँले याद गर्नुभयो होला, तपाईँले अब मोबाइलबाट डाटा ट्रान्सफर, मोबाइलबाट नि ट्रान्सफर हुन्छ नि त। जस्तै प्यानमा चाहिँ तपाईँले आफ्नो लोकल ब्लुटुथबाट एउटा नेटवर्क क्रिएट गर्ने हो। जस्तै तपाईँले ब्लुटुथबाट साथीहरूलाई ट्रान्सफर गर्नुभयो होला फाइलहरू होइन, हटस्पटबाट ट्रान्सफर गर्नुभयो होला। सो त्यो चाहिँ पर्सनल नेटवर्क हो है। सो पर्सनल नेटवर्कको चाहिँ एकदम स्पिड हाई हुन्छ, किनभने यसमा चाहिँ अब अलिकति डिस्टेन्स कम हुन्छ है। अब तपाईँको जति जति नेटवर्कको साइज बढ्दै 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 जान्छ त्यति नै तपाईँको जति साइज बढ्दै गयो त्यति तपाईँको नेटवर्कको स्पिड घट्दै जान्छ, प्राइस बढ्दै जान्छ है। सरी, मैले यहाँ रङ बनाएको छु। सो ल्यानको चाहिँ एकदम प्राइस एकदम कम हुन्छ र स्पिड चाहिँ एकदम, सरी ठिकै बनाएको छु, स्पिड चाहिँ एकदम हाई हुन्छ है। सो तपाईँ यो चाहिँ एउटा अब तपाईँलाई एक्जाममा डिफ्रेन्स बिट्विन भनेर सोध्छ। सो यस्तै यस्तै पोइन्टहरू राखेर चाहिँ डिफ्रेन्स बिट्विन बनाउने है। अर्को हुन्छ म्यान। अब म्यान भनेको चाहिँ मेट्रोपोलिटन एरिया नेटवर्क। सो यसलाई नि डिकोड ठ्याक्कै तिन टुक्रा पार्नु भने तपाईँले ठ्याक्कै नाम पनि हुन्छ मेट्रोपोलिटन एरिया नेटवर्क। मेट्रोपोलिटन भने अघिसम्म लोकल थियो, अब अलिकति ठुल्ठुलो एरियामा गयो मेट्रोपोलिटन। अब मेट्रोपोलिटन भने चाहिँ के भन्दा तपाईँको ल्यानहरूको कम्बिनेसन हो क्या। जस्तै यहाँ एउटा ल्यान छ, यहाँ एउटा ल्यान छ, यहाँ एउटा ल्यान छ, यहाँ एउटा ल्यान छ। अब यो चाहिँ म्यानको एक्जाम्पल भयो है। यो चाहिँ एउटा फिगर भयो। सो यो चाहिँ ल्यान हो, यो ल्यान हो, ल्यान हो। सो ल्यानहरूको कम्बिनेसन मिलेर चाहिँ तपाईँको मेट्रोपोलिटन एरिया नेटवर्क भन्छ। जस्तै यो चाहिँ कुनै अर्गनाइजेसनहरूको चाहिँ अलिकति ठुलो ठुलो नेटवर्कमा काम हुने हुन्छ। जस्तै एटिएमै भनौँ, एटिएमहरूको अब तपाईँको यहाँ पनि एटिएम हुन्छ, यहाँ पनि एटिएम हुन्छ। अब यो चाहिँ चारवटा सिटीमा, चारवटा ठाउँमा एटिएम भयो, तर सबैको डाटा चाहिँ एउटा सेन्ट्रलाइज ठाउँमा हुन्छ नि त। तपाईँको अब यहाँ पैसा निकाल्यो भने पनि यसलाई पनि थाहा हुन्छ, यसलाई पनि थाहा हुन्छ, यसलाई पनि थाहा हुन्छ, यसलाई पनि थाहा हुन्छ है। सो यहाँबाट पैसा निकालेपछि यसले यहाँ डाटा पठाउँछ। अब यो डाटा चाहिँ सबैले युज गर्नु पायो नि त।
सो म्यान भनेको चाहिँ लोकल एरिया नेटवर्कको एउटा लोकल एरिया नेटवर्कहरू मिलेर बनेको, यो चाहिँ अलिकति लार्जर जियोग्राफिक एरियाको लागि युज हुन्छ, जस्तै सिटी गाउँहरू जोड्नको लागि चाहिँ म्यानको युज हुन्छ है त। सो यसको नि अब हेरौँ, म्यानको चाहिँ अब म्यान चाहिँ ल्यानभन्दा अलिकति ठुलो हुन्छ साइजमा। अभियसली दुईवटा ल्यान बनाएर जोड्ने भएपछि साइज ठुलो हुने भइहाल्यो। अर्को हुन्छ यसको तपाईँको अब प्राइसको कुरा आउँछ। ल्यान चाहिँ प्राइसमा चाहिँ ल्यान चाहिँ प्राइसमा म्यानभन्दा अलिकति सस्तो हुन्छ है। सो जति जति तपाईँको नेटवर्क साइज बढ्दै गयो त्यति सामानहरू किन्न, बढी सामानहरू किन्नुपर्छ, जस्तै स्विच हबहरू भने अझै किन्नु पऱ्यो है। मेन्टेन गर्न अलिकति मान्छेहरू धेरै चाहियो, अलिकति मेन्टेन गर्न पनि गाह्रो हुन्छ, अलिकति टेक्निकल एक्सपर्टिजहरू अलिक बढी चाहिने हुन्छ। सो जति नेटवर्कको साइज बढ्दै गयो त्यति नै त्यो चाहिँ अलिकति महँगो हुँदै जान्छ र स्पिड पनि कम कम हुँदै जान्छ है। अघि ल्यानमा स्पिड हाई थियो, अब म्यानमा चाहिँ स्पिड कम हुँदै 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 गयो है। अब त्यस्तै हुन्छ अर्को भनेको चाहिँ के हुन्छ भन्दा वान भन्ने हुन्छ है। वान भनेको चाहिँ वाइड एरिया नेटवर्क, एकदम वाइड। अब म तपाईँलाई पहिले इक्जाम्पल दिइहाल्छु। इक्जाम्पलमा चाहिँ इन्टरनेट हो। इन्टरनेट भए चाहिँ वानको इक्जाम्पल भयो। अब वान भने चाहिँ कम्बिनेसन अफ ल्यान र म्यान है। ल्यान र वानको कम्बिनेसन भने पनि हुन्छ, म्यानको कम्बिनेसन भने पनि हुन्छ। जस्तै तपाईँको यो भयो, यो चाहिँ अब यसलाई ल्यान भने पनि हुन्छ, यसलाई म्यान भन्ने हुन्छ, किनभने म्यान भनेको त ल्यानको कम्बिनेसन हो, पहिले म्यानमा त ल्यान हुन्छ है। सो यो चाहिँ सबै तपाईँको कनेक्ट भएको हुन्छ। तपाईँको यसले चाहिँ तपाईँको यसले सिटी, म्यानले सिटीहरू कनेक्ट गर्थ्यो, तर तपाईँको अब वानले चाहिँ पुरै सिटी मात्रै नभएर नेसनहरू नै कनेक्ट गर्ने भयो क्या। अलि यो चाहिँ एकदमै ठुलो वाइड रेन्जको नेटवर्क भयो। सो फर इक्जाम्पल अब तपाईँको चाहिँ जस्तै दुईवटा इन्टरनेटकै इक्जाम्पल लिउँ न, तपाईँलाई सम्झिन पनि सजिलो हुन्छ इन्टरनेट भनेर वान। इन्टरनेटको तपाईँलाई जे जे थाहा छ त्यही त्यही वानमा हालिन्छ है। जस्तै तपाईँको अब इन्टरनेट मेन्टेन गर्न स्पिड पैसा एकदम धेरै लाग्छ, किनभने धेरै नै ठाउँमा मेन्टेन गर्नुपर्ने हुन्छ, धेरै नै उहरू हुन्छ, सबै देशहरूमा मिलाउनु पर्ने हुन्छ। सो नेटवर्क मेन्टेन गर्नलाई चाहिँ अलिकति प्राइस एकदम एकदम एक्सपेन्सिभ पर्छ है वानको मेन्टेनेन्सको लागि। अब स्पिड चाहिँ सबभन्दा कम फेरि वानमै हुन्छ। जुन लेभलको स्पिड तपाईँको ल्यानमा हुन्थ्यो, म्यानमा हुन्थ्यो, त्यो घट्दै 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 आउँछ है। किनभने अब तपाईँको ल्यान भनेको सानो ठाउँमा भयो, म्यान भनेको अलिकति ठुलो ठाउँमा भयो, तपाईँको वान भनेको चाहिँ अझै ठुलो ठुलो ठाउँमा त्यो कनेक्सन भयो क्या। अब तपाईँको त्यो गर्दा डाटा ट्रान्समिसनको कुरा आउँछ, ट्रान्समिसन गर्दा अलिकति धेरै नै स्पिडहरू कम हुँदै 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 जान्छ। सो तपाईँको प्राइसहरू चाहिँ प्राइस बढ्दै आयो, स्पिड घट्दै आयो, त्यही हुन्छ है। अब यो भयो। अर्को भनेको चाहिँ अब क्याम्पस एरिया नेटवर्क भन्ने नि हुन्छ है, क्यान भन्ने हुन्छ। क्याम्पस एरिया नेटवर्क भनेको चाहिँ केही पनि होइन, क्याम्पस एरिया नेटवर्क। जस्तै तपाईँले क्याम्पस एरिया नेटवर्क भनेको चाहिँ के भयो भन्दाखेरि जस्तै कलेजमा पनि तपाईँको लाइब्रेरीसँग एउटा कुनै नेटवर्क कनेक्ट होला, एउटा तपाईँको रिसेप्सनसँग कुनै कनेक्ट होला, एउटा अकाउन्टसँग कनेक्ट होला, अर्को तपाईँको अब क्यान्टिनसँग कुनै कनेक्ट होला है। यो चाहिँ क्याम्पसको भयो, यो चाहिँ लाइब्रेरीसँग कनेक्ट भयो, यो चाहिँ अब डिपार्टमेन्टसँग कनेक्ट भयो है। अब यो चाहिँ तपाईँको अब अकाउन्टसँग कनेक्ट भयो। सो यो चाहिँ क्याम्पसभित्रको नेटवर्कलाई चाहिँ क्याम्पस एरिया नेटवर्क भन्छ है। सो यो पनि अब कहिलेकाहीँ झुकेर सोध्न सक्छ, सो यो पनि हेर्नु। अब अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि एक्जाममा एकदम सोध्न सक्ने भनेको चाहिँ डिफ्रेन्स बिट्विनहरू पनि सोध्छ है। सो डिफ्रेन्स बिट्विन चाहिँ अब एकदम सिम्पल सिम्पल तरिकाले बनाउने हो। जस्तै म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, यो एउटा एक्जाम्पल चाहिँ तपाईँले सबैमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ है। फर इक्जाम्पल तपाईँको ल ल्यान र म्यानको बनाइदिन्छु है म। ल्यान र म्यानको दियो भने एउटा फर्स्टमा त फुल फर्म लेखिदिनु, लोकल एरिया नेटवर्क भयो, यो भनेको मेट्रोपोलिटन एरिया नेटवर्क भयो, एउटा डिफ्रेन्स यो भयो है। अब अर्को के हुन्छ, अर्को भनेको अब जति मैले अघि भनेको थिएँ जति नेटवर्कको स्पिड बढ्दै के अरे जति एरिया बढ्दै गयो स्पिड कम हुन्छ है। सो यहीँबाट दुईवटा डिफ्रेन्स बिट्विन आइसक्यो, यसले स्मल एरिया then man, अब यसको चाहिँ अलि big larger area than MAN भयो है।
Larger area than LAN भयो। अब एरिया धेरै भएपछि मेन्टेन गर्ने महँगो भयो, यो एक्सपेन्सिभ भयो, यो चिप भयो। अब स्पिड कुन हुन्छ? फास्ट स्पिड भयो। अब यो चाहिँ लो स्पिड भयो दुईटामा कम्पेयर गर्दाखेरि। सो यति नै हो जस्तो लाग्छ मेजर क्वेसनहरू एक्जाममा सोध्ने चाहिँ। अब तपाईँहरू पढ्नुहोस्, ल्यान म्यान व्यान बारेमा पढ्नुहोस्। यदि तपाईँले यो भिडियोमा केही बुझ्नु भयो भने चाहिँ हामीलाई कमेन्टमा गर्न सक्नुहुन्छ। अरू डिस्क्रिप्सनमा चाहिँ हाम्रो मोबाइल नम्बर राखेको छ, तपाईँले हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। अरू जेसुकै मिडियममा हामीसँग कनेक्ट हुनुहोस्, हामी तपाईँको प्रब्लमहरू चाहिँ सोल्युसन दिन्छौँ है त। सो आजको लागि यति नै। हाम्रो अरू कम्प्युटरको अरू सिरिजहरू पनि छ, अरू पनि हेर्नुहोस्। सो thanks for watching. आजको लागि चाहिँ हामीले टाइप्स अफ नेटवर्क पढ्यौँ। अरू भिडियोमा चाहिँ हामी फेरि कम्प्युटर नेटवर्कको अरू भिडियोहरू, कम्प्युटर नेटवर्कको अरू अरू टपिकहरू पढ्छौँ है त। Thank you everyone, thanks for watching.